अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाले वित्तीय संघीयताको कार्यान्वयनको क्रममा राज्यका तीन तहका सरकारको संविधान प्रदत्त अधिकारको कार्यान्वयनका लागि आवश्यक पर्ने वित्तीय स्रोतको परिचालन, बाँडफाँड र अन्तर सरकारी वित्त हस्तान्तरणको व्यवस्थापनमा सहयोग गरिरहेको छ। साथै प्रदेश तथा स्थानीय तहको वित्त व्यवस्थापन प्रक्रियालाई सबलीकरण गर्न महाशाखाले कार्य गरिरहेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाका उपसचिव भीमप्रसाद काफ्लेसँग कुराकानी गरेका छौं। प्रस्तुत छ सहकर्मी अच्युत अर्यालले गर्नुभएको कुराकानी।
पहिलो राजनीतिक सङ्घीयता पूर्ण गर्न 2074 सालमा तिनै तहको निर्वाचन भएर स्थानीय तह, प्रदेश र सङ्घमा राजनीतिक सङ्घीयताको पूर्णता पायो। कर्मचारी समायोजन पश्चात चाहिँ प्रशासनिक सङ्घीयता पनि केही हदसम्म कर्मचारी समायोजनका गुनासा भए पनि त्यसले पनि एक किसिमको पूर्णताको प्रक्रियामा रहेको छ। वित्तीय सङ्घीयता पनि हामीले राजनीतिक सङ्घीयता कार्यान्वयन गर्नुभन्दा पहिले, निर्वाचन हुनुभन्दा पहिले प्रदेश र स्थानीय तहमा एकमुष्ट वित्तीय हस्तान्तरण गरेर सुरु गरेका थियौँ। पछिल्लो चरणमा वित्तीय सङ्घीयताका सुधारहरू भएका छन्, तर खर्च जिम्मेवारी र राजस्वको क्षमताको आधारमा चाहिँ वित्तीय हस्तान्तरण गर्ने कार्य र यसको सुधार गर्ने कार्य निरन्तर गर्ने भावनाले सुधार गरिरहेका छौँ। कार्यकारी निकायबाट भन्दा छुट्टै संवैधानिक निकायबाट गर्दा अझ बढी न्यायपूर्ण हुन्छ, स्वतन्त्र हुन्छ, स्वायत्त हुन्छ भन्ने हिसाबले नै संविधानमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम, कर्तव्य, अधिकार संविधानमा व्यवस्था गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 मार्फत थप व्यवस्थित गर्ने प्रयत्न गरिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरणको रकमै सिफारिस गर्छ भने राजस्व बाँडफाँडको चाहिँ हिस्सा निर्धारण गर्छ। सशर्त अनुदान चाहिँ विषयगत मन्त्रालयहरूले प्रदेश र स्थानीय तहमा सिफारिस गर्छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चाहिँ त्यसका आधार मात्रै सिफारिस गर्ने संवैधानिक र कानुनी अधिकार छ। अनि समपूरक र विशेष अनुदानको व्यवस्थापन चाहिँ राष्ट्रिय योजना आयोगबाट हुँदै गरेको छ।
प्रदेश र स्थानीय तहमा प्राकृतिक स्रोतको बाँडफाँडमा यो वित्तीय संघीयताको भूमिका के हुन्छ र अझ सरल भाषामा यसले प्रदेश र स्थानीय तहमा कसरी सहयोग पुर्याउँछ?
प्राकृतिक स्रोतबाट प्राप्त प्रतिफल चाहिँ तिनै तहले चाहिँ न्यायोचित रूपमा प्राप्त गरून् भन्ने हिसाबले चाहिँ प्राकृतिक स्रोतबाट प्राप्त प्रतिफल बाँडफाँडका आधार चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको छ। जस्तो अहिले हामीले अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा 5 किसिमका प्राकृतिक स्रोत भनेर अनुसूची 4 मा चाहिँ हामीले पहिचान गरेका छौँ। त्यसमध्ये हामीले 4वटाको चाहिँ प्रतिफल बाँडफाँड कार्यान्वयन गरेका छौँ। एउटा पानी तथा अन्य स्रोतको मात्रै हामीले कार्यान्वयन गर्न सकेका छैनौँ अहिलेसम्म। त्यो स्रोत अन्य स्रोतमा प्राकृतिक स्रोतहरू के के पर्छन् त्यो पहिचान गर्न बाँकी छ। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीमा 25% स्थानीय तह, 25% प्रदेश र 50% सङ्घमा रहने कानुनी व्यवस्था छ। त्यसैलाई थप वस्तुपरक र वैज्ञानिक बनाउन आधार र सूचकहरू बनाएर पर्यटनको रोयल्टी, पर्वतारोहणको रोयल्टी, वनको रोयल्टी र यो खानीको रोयल्टी यिनीहरू चाहिँ बाँडफाँड नियमित भइरहेको छ।
संघीय संरचनामा प्रदेशले गर्दा खर्च बढ्यो अर्थात् प्रदेश खर्चिलो भयो भन्ने गरिन्छ, के यो साँच्चै हो?
प्रदेश मात्रै खर्चिलो भन्दा पनि सङ्घीय शासन प्रणाली खर्चिलो भन्ने आम बुझाइ छ। यसले चाहिँ शासकीय इकाइ नागरिकको नजिक पुर्याएको छ। त्यो नजिक पुर्याउँदा केही खर्चिलो महसुस भए तापनि भएका सुधारका प्रयासहरू, विकास र सेवा प्रवाहमा भएको सहजीकरण, नजिकका शासकीय इकाइबाट पाएको नागरिकले अनुभूत गरेका विषय हामीले उजागर गर्न सकेका छैनौँ। मलाई लाग्छ प्रदेश अलि नयाँ भयो, प्रदेशले आफ्नो औचित्य साबित गर्न सकेको छैन। हामीले स्थानीय तहको अभ्यास चाहिँ अब पहिला पनि गरे हुनाले स्थानीय तहका काम कारबाही सङ्घीय शासन प्रणाली बमोजिम केही परिष्कृत हुँदै गएका छन् भने त्यो नयाँ भावनाले औचित्य साबित गर्न अलि कठिनाइ भएको होला। पछिल्लो समय केही प्रदेशले राम्रा काम गरेका पनि उदाहरण देखिन्छ, तर स्थानीय तहबाट राम्रा काम भएका छन्। मलाई लाग्छ यो 74को निर्वाचनमा भन्दा 79को निर्वाचनमा आउने प्रतिनिधिहरूको बोध क्षमता र काम गर्ने शैली, अघिल्लो भन्दा पछिल्लोको काम गर्नुपर्ने आवश्यकता, नागरिकलाई नजिकै जोडिएको स्थानीय तहभन्दा सकारात्मक प्रतिस्पर्धा हुँदै जाने र यसले चाहिँ अन्ततगत 3टा कार्यकाल पूर्ण गरे भने राम्रो त्यसको नतिजा चाहिँ ट्रेसेबल, हामीले चाहिँ मापन गर्न सक्छौँ त्यो प्रभाव। त्यस्तै प्रदेशले पनि चाहिँ आफ्नो औचित्य पुष्टि गर्नुपर्ने छ। यो नयाँ भावनाले अलिकति त्यसको नतिजा ठ्याक्कै ट्रेस गर्न सकिने आधार चाहिँ देखिएको त छैन, तर चाहिँ जति स्थानीय तहबाट भएका काम कारबाही चाहिँ हामी प्रशंसनीय चाहिँ छन्। खर्चिलो मात्रै भन्न सक्ने आधार चाहिँ छैन। यसबाट धेरै नागरिकले नजिकबाट सेवा लिएका छन्।
मूलत यो सङ्घीय संरचनामा स्थानीय तहले राम्रो प्रतिफल दिएको भन्ने कुराहरू आइरहेको छ। सङ्घीय सरकारमा एउटा त राजनैतिक सङ्घीयता, अर्को प्रशासनिक सङ्घीयता र अर्को वित्तीय सङ्घीयता। मूलत यो स्थानीय तह भन्दा पनि प्रदेशको औचित्य पुष्टिमा यो वित्तीय सङ्घीयताको भूमिका कस्तो हुन्छ होला?
वित्तीय संघीयता भन्ने बित्तिकै हामीले चाहिँ राजस्व अधिकार र खर्च जिम्मेवारीसँग जोडिएर बुझ्न अलि सजिलो होला जस्तो लाग्छ। एकल राजस्व अधिकार प्रदेशमा कृषि आयमा कर भन्ने मात्रै छ, अन्य उसको राजस्व अधिकार चाहिँ प्रदेश र स्थानीय तहका साझा अधिकारमा छन्। हामीले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन मार्फत एकल कर प्रशासनको माध्यमबाट प्रदेश र स्थानीय तहले सङ्कलन गर्नेले 60% राख्ने र अर्को तहलाई चाहिँ 40% बाँडफाँड गर्ने व्यवस्था गरेका छौँ। राजस्व अधिकार कार्यान्वयन गर्न सक्ने आधार नभएको कृषि आय अहिलेसम्म कुनै पनि प्रदेशले कृषि आयमा कर लगाएर परिचालन गर्ने अवस्था चाहिँ छैन। त्यसले गर्दा प्रदेशको राजस्व अधिकार चाहिँ अलिकति नभएको भन्ने कुरा पनि उठेको छ। तर गैर करका सम्बन्धमा अनि साझा कर अधिकारको परिचालन गरेर उपलब्ध स्रोतको चाहिँ इफिसियन्ट एलोकेसन गरेर त्यसले चाहिँ प्रदेश अन्तर्गत राम्रो काम पनि भएका छन्। तर पछिल्लो समय अलिकति केही कामहरूमा दोहोरोपना, हाम्रो कार्य विस्तृतीकरण प्रतिवेदनलाई अझ थप विस्तृत बनाउन नसकेकोले पनि हुन सक्छ। संरचना खडा प्रदेशले सङ्घीय कार्यालय जस्तै पहिला सङ्घीय कार्यालयहरू हामीले खारेज गरेका थियौँ, केही प्रदेशबाट त्यही रेप्लिकेट हुने गरी चाहिँ संरचना खडा हुने गरेको छ। त्यो चाहिँ अलिकति प्रशासनिक खर्च त्यसले चाहिँ बढाउँछ। ती काम स्थानीय तहबाट गराउन सकिने अवस्था पनि हुन सक्छ, त्यो विषयमा सोच्नुपर्ने छ। अर्को प्रदेशमा भएको आन्तरिक स्रोत परिचालन गरेर प्रदेशलाई अलिकति इफिसियन्टली काम गरेर उपयोग गर्नुपर्ने चाहिँ त्यो आफ्नो औचित्य पुष्टि गर्नुपर्ने चुनौती चाहिँ प्रदेश सामु चाहिँ रहेको देखिन्छ।
वित्तीय सङ्घीयता कार्यान्वयनका लागि संवैधानिक हिसाबले पनि संवैधानिक आयोग पनि छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, र बजेट निर्माणको क्रममा यो आयोगले महत्त्वपूर्ण सहयोगहरू गर्ने गरेको छ। तथापि वित्तीय सङ्घीयताका राम्रा पक्षहरू चाहिँ बाहिर आउन नसकेको हो कि बुझाउन नसकेको हो कि के लाग्छ यहाँलाई? कसरी बुझाउन सकिएला
थुप्रै राम्रा पक्ष देख्छु म चाहिँ है, अलि बढी आशावादी भएर हो कि, किनभने धेरै अगाडि नगएर 2048-49 पश्चात हरेक जिल्लामा जाने बजेट विनियोजन र खर्चको आँकडा केलायौँ र 74 पछाडि हामीले सङ्घीय शासन प्रणाली अभ्यास गरे पश्चातको ट्रान्सफरको बाटो हेऱ्यौँ भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले वित्तीय हस्तान्तरणको आधार र ढाँचा तयार गरेको छ। त्यसले चाहिँ विनियोजन न्याय कायम गर्ने दिशामा चाहिँ अग्रसर भएको देखिन्छ। कसरी भन्दा राजस्व बाँडफाँड चाहिँ सूचकमा आधारित भएर गरेको छ। समानीकरण अनुदान न्यूनतम आधारित र कार्य सम्पादन मूल्याङ्कनको आधारमा गरेको छ।
यहाँलाई? अर्थात्
समानीकरणको अनुदानले न्यूनतम स्रोतको सुनिश्चित गरेर प्रदेश र स्थानीय तहलाई, ताकि उनीहरूले आधारभूत सेवा प्रदान गर्न उनीहरूलाई स्रोतको कमी नहोस् भन्ने सैद्धान्तिक आधारमा चाहिँ न्यूनतम वित्तीय समानीकरण अनुदान पाउँछन्। अर्को सूत्रमा आधारित वित्तीय समानीकरण अनुदानले चाहिँ उनीहरूको वित्तीय अवस्था चाहिँ वित्तीय अन्तर कम होस् भन्ने हिसाबले चाहिँ विनियोजन न्याय कायम हुने गरी हस्तान्तरण गर्छ भने कार्य सम्पादनमा आधारित समानीकरण सिफारिसले राम्रो काम कानुनको कम्प्लायन्स गर्न प्रोत्साहन दिएको छ प्रदेश र स्थानीय तहलाई।
वित्तीय सङ्घीयता कार्यान्वयनको यो चरणमा आइपुग्दासम्म सरकारबीच हुने दोहोरोपन तेह्रोपनको कमीलाई कतिको नजिक आउन सकिएको छ?
स्रोत साधन विनियोजनमा दोहोरोपन नहोस् भनेर हामीले आर्थिक कार्यविधि तथा सामान्य उत्तरदायित्व ऐन र नियमावलीले तिनै तहमा मध्यमकालीन खर्च संरचना र आयोजना वित्तको अवधारणा चाहिँ कानुनमा व्यवस्था गरेका छ। त्यो आयोजना बैङ्कको अवधारणा राष्ट्रिय योजना आयोगले अगाडि बढाएको भन्ने अलि त्यसलाई चाहिँ थप सुधार गर्दै जानुपर्ने, तिनै तहमा आयोजना बैङ्क बनाएर स्रोत साधन त्यही अनुसार योजना गर्यो भने दोहोरोपना घटाउने अनि अध्ययन अनुसन्धान पनि भएको छ स्रोत साधनमा कसरी चाहिँ दोहोरोपना नहोस् भन्ने हिसाबले प्रदेश र स्थानीय तहमा हामीले प्रयोग गरेका वित्तीय व्यवस्थापनका प्रणालीहरू चाहिँ सङ्घीय इकाइहरूले तयार गरे हुनाले त्यो सुधारको क्रममा छ। दोहोरोपना बिस्तारै सुधार हुँदै गएको छ। ओभरसाइट एजेन्सीहरूले पनि ती केही विषयहरू उठाएका छन्, पहिलाभन्दा धेरै सुधार भएको छ। हामी विकसित मुलुकमा तल्लो तहमा जाने वित्तीय हस्तान्तरणको रकम तपाईँको OECD मुलुकमा हुने वित्तीय हस्तान्तरणको रकम भन्दा नेपालको वित्तीय हस्तान्तरणको रकम चाहिँ हाम्रो राजस्वको आधार बास्केट हेर्दा कम छैन। OECD मुलुकको एभरेज भनेको 41% ट्रान्सफर हुन्छ भने हाम्रो अझ बढी छ, 42% हाराहारी ओभरअलमा ट्रान्सफर भएको हुन्छ। भारतको ट्रान्सफर पनि हेर्ने हो भने हाम्रो राजस्वको बास्केट थोरै हुँदा पनि हामीले छोटो समयमा ठूलो मात्रामा चाहिँ वित्तीय हस्तान्तरण गर्न सकेका छौँ। यसलाई दिगो बनाउने चुनौती छ। अब अहिले यो दिगो बनाउनलाई चाहिँ नागरिकमा करप्रतिको बुझाइ, विद्यालय तहमै विद्यार्थीले हामीले तिरेको राजस्व करले चाहिँ हाम्रै शिक्षा प्रबन्धमा, पूर्वाधारमा, हाम्रो विकास निर्माणका काममा उपयोग हुन्छ भन्ने बोध गर्न पर्नेछ र सङ्घीय सरकारले पनि आफ्नो कर आधार विस्तार गरेर कर चुहावट, कर नियन्त्रण गर्दै जति ठूलो आफ्नो राजस्व बास्केट बनायो त्यति धेरै हस्तान्तरण गर्ने र वित्तीय हस्तान्तरणलाई दिगो बनाउन सक्ने आधार तयार हुन्छ। स्थानीय तहले पनि सङ्घीय सरकार र प्रदेशबाट प्राप्त हुने स्रोतमा मात्रै निर्भर नभई आन्तरिक स्रोत परिचालन गर्ने तर्फ पनि क्षमता विकास गर्न दिने चाहिँ अवस्था चाहिँ छ।